यो गजल सँगसँगै अब अर्को प्रस्तुति गीतको पालो आएको छ र गीत प्रस्तुत गरिदिनु हुन हामीले मिठो स्वर सुनिराखेको स्वर, मिठो स्वरका गायिका निता नेपालीलाई म स्टेजमा आमन्त्रित गर्न चाहन्छु। निता नेपाली।
Thank you Swastika बहिनी। हजुर नमस्कार सबैजनालाई। म एउटा तारादेवीको शुभकामना भरी भन्ने गीत गाउन जाँदैछु आज। सुनेको छ होइन? शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी हरेक पलमा तिम्रो जीवनमा सुवास छर्न सकौँ म। शुभकामना भरी। आँखाका दुई घडा प्रीतले भरेको, हरेक बूँदले अभिशेष दियोस्। श्रद्धा भक्ति विश्वास मायाले उरेको, हर शब्द यो मङ्गल माला बनोस्। शुभकामना भरी हरेक उषामा तिम्रा बिहानीहरू रङ्गाउन सकौँ म। शुभकामना भरी। मुटुको दियोमा सधैँ बलिरहने, अखण्ड बत्ती पथ दर्शक रहोस्। सदुवाको सिउँदोमा झल्किरहने, सिन्दुर झैँ शोभा त्यो जीवन बनोस्। शुभकामना भरी हरेक सन्ध्यामा तिम्रा साँझहरू सजाइदिन सकौँ म। शुभकामना भरी हरेक श्वासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरी। Thank you, धन्यवाद।
तारादेवीको गीतलाई आफ्नो मिठो आवाजमा यो हल गुन्जाएर गइसक्नु भएको छ। उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गरौँ। अबको प्रस्तुतिमा म निरञ्जन वाग्लेज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु। निरञ्जन वाग्ले।
Thank you बहिनी।
अघि दुईजना वाग्लेले प्रस्तुति गरिसक्नुभयो है, म थर्ड वाग्ले हो। मैले यसो हेरिरहेको छु, अर्को फोर्थ वाग्ले पनि लाइनमा हुनुहुन्छ है। मेरो चाहिँ शीर्षकविहीन कविता है, शीर्षक दिन आएन क्या यसको। मोहन कोइरालाको कविता भन्दा पनि क्लिष्ट, अमूर्त कला भन्दा पनि बुझ्न कठिन, जति सङ्गत गरे पनि चिन्न नसकिने, जति उमेर ढल्के पनि बुझ्न नसकिने, के कुराले हँसाउन सकिन्छ, के कुराले खुसी बनाउन सकिन्छ, के कुराले मनाउन सकिन्छ, के कुराले फकाउन सकिन्छ। बिहे गरेको 27 वर्ष पुग्न लाग्दा पनि श्रीमतीको मनोविज्ञानलाई चिन्ने, बुझ्ने र जान्ने के गर्न सकिएन। मेरो ज्ञान शून्यमा नै अड्केको छ, मेरो ज्ञान शून्यमा नै अड्केको छ। यस्तै सभा समारोहमा हात बाँधेर गम्भीर भएर तौलेर ठिक्क बोल्यो भने श्रीमतीजी भनिदिन्छन्, यस्तो गम्भीर किन भएको, अलिअलि त बोल्नुपर्छ, बोल्दैमा मोती त झरिहाल्दैन नि। श्रीमतीको सल्लाह मानेर अरू भेटघाटहरूमा मन खोलेर बोल्यो, हाँसिदियो, श्रीमतीजी फेरि ठस्किदिन्छन्, लोग्ने मान्छे भएर त अलिक गम्भीर पो हुनुपर्छ, पटर पटर बोलेको पटक्कै सुहाउँदैन। कहाँ कति हाँस्ने, कहाँ कति बोल्ने, उनको मापदण्ड के हो मेसो पाउनै सकिएन। एक छोरा र एक छोरी हाम्रा दुई सन्तान, हाम्रो गहिरो माया प्रीतिका निशान। बच्चाहरू कहिलेकाहीँ अटेरी भइदिन्छन्, भनेको मान्दैनन्, टेर्दै टेर्दैनन्, घर ढिलो आइदिन्छन्, त्यतिखेर उनीहरू मात्र मेरा सन्तान, मैले हुर्काएको बाबुतिर गएका। अनि तिनै सन्तानहरू कहिलेकाहीँ चाहिने भन्दा ज्ञानी भइदिन्छन्, भनेको मान्छन्, आज्ञाकारी भइदिन्छन्, त्यतिखेर भने आमाका सन्तान उनले नै हुर्काएको आमातिर गएका। क्षण क्षणमा बदलिने यी परिभाषाहरू म कसरी बुझौँ? कहिले कतै घुम्न लगेको थाहा नै छैन। उपहार पाएको त इतिहास नै भइसक्यो, उनको सधैँको गुनासो। उपहार पाएको त इतिहास नै भइसक्यो, उनको सधैँ गुनासो। कुनै दिन जोस निकालेर डार्लिङ 2-4 दिनको लागि एलएतिर जाउँ, सपिङ गरौँला, घुमाउँला, रेस्टुरेन्टमा खाउँला भन्यो भने, ए बुढा तिमी ठिक त छौ, ज्वरो त आएको छैन, के फजुल खर्ची भएको, छोराछोरीको पढाइ बल्ल सकियो, बिहेबारी गर्न अझै बाँकी छ, खै कहाँ कतिखेर के गर्नुपर्ने हो भन्नुपर्ने हो, मैले खुट्याउनै सकिनँ। बिदाको दिन अलि ढिलोसम्म सुत्यो भने कम कुम्भकर्ण जस्तो सुत्ने, छिटो उठेर एक्सर्साइज गर्नुपर्छ, पूजापाठ गर्नुपर्छ भन्छन्। अनि उनकै सल्लाह गरेर बिदाको दिनमा अलि ढिलो उठ्यो भने सुत्नै नदिने, छिटो उठ्यो भने सुत्नै नदिने, बिदाको दिनमा त आरामसँग सुत्न पाउनुपर्छ भन्छन्। यो कस्तो कुरा हो, कहिले के भन्ने कहिले के भन्ने, केही बुझ्नै सकिएन, केही बुझ्नै सकिएन। यी माथि सुनाएका कुराहरू मात्र काल्पनिक कुराहरू हुन्। यी माथि सुनाइएका कुराहरू बिल्कुल काल्पनिक कुराहरू हुन्। सत्यभन्दा पर, पटक्कै वास्तविकतासँग पटक्कै मेल नखाने, रमाइलोको लागि गरिएका कुराहरू मात्र हुन्। वास्तविकतामा भन्ने हो भने श्रीमती भनेको दुनियाँको सबैभन्दा सिधा, सरल र कोमल नारी हुन्। भगवानले लोग्ने मान्छेलाई दिएको सबैभन्दा अनमोल उपहार हो। अहोरात्र परिवारको लागि खटिरहने, परिवारको खुसीको लागि सर्वस्व लुटाउने त्याग र बलिदानको मूर्ति हुन्। अरूले खडा गरेको विभेदका पर्खालहरूमाथि माया, विश्वास र प्रेमको बलियो छत हालेर सबैलाई एक ढिक्का बनाउने सर्जक हुन्। कसैले सम्हाल्न नसकेका सम्बन्धहरूलाई धैर्यताको बाँधले सिंचेर घरलाई स्वर्ग बनाउने देवी हुन्। हरपल मुटुभित्र बसिरहने मायालु धड्कन हुन्। पारिजातको फुलभन्दा पनि पवित्र विचार बोकेकी, कामधेनुभन्दा पनि सहनशील, दुनियाँमा सबैभन्दा सुन्दर, दयालु, कोमल मन भएकी नारी हुन्। छलकपटभन्दा हजारौँ कोस टाढा बिना कारण आँसु बगाइदिने, माया मात्र गरिरहने जिउँदो जाग्दो देवी हुन्। सरल सिधा ममतामयी पात्र हुन्। सरल सिधा ममतामयी पात्र हुन्। धन्यवाद।
धन्यवाद। माया, नोकझोक, झगडा, अलिकति घृणा, अलिकति माया, अलिकति वाद विवाद नभइकन सायद लोग्ने स्वास्नीको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध हुँदैन होला। सायद यो सम्बन्धको एउटा मिठास भन्नु नै त्यही दैनिकी नोकझोक हुनुपर्छ भन्ने अड्कल काटेँ मैले निरञ्जन वाग्लेज्यूको कविता प्रस्तुतिबाट। अबको प्रस्तुतिमा हामीले सधैँ शुक्रबार आइसकेपछि शुक्रबारे गन्थन फेसबुकमा पहिलो नोटिफिकेसन बिहानको चियासँगै शुक्रबारे गन्थनको नोटिफिकेसन आउँछ। यति सजिलो, यति सरल, यति मिठासपूर्ण ढङ्गले त्यहाँ कहिले दसैँका कुरा गरिएका हुन्छन्, कहिले बालापनका कुरा गरिएका हुन्छन्, कहिले तिता कहिले मिठा, अनि एकदमै भद्र शैलीमा प्रस्तुत गरिदिनु हुने शुक्रबारे गन्थनको ठुलो एउटा म प्रशंसक पनि हुँ। उहाँलाई हामी धेरैले चिन्छौँ। कविताहरू भन्नुपर्दा त्यसै रसका कविताहरू भन्नुहुन्छ, यसै गरी हाँसो छुट्छ होइन, हाँसोका खोराहरू हाम्रो मुखमा अडिँदैनन्। त्यस्तै साहित्यकारलाई म यहाँ आमन्त्रित गर्न चाहेँ, प्रमोद अमात्यज्यूलाई आफ्नो प्रस्तुति दिनुहुन हार्दिक अनुरोध गर्दछु।
शुक्रबारे बुढा भन्नुपर्ने हो।
नमस्कार। अब आज चाहिँ के भएछ भने निरञ्जनजी र मैले चाहिँ कुरो मिलाएर कविता पनि त्यस्तै खाले लिएर आएको जस्तो भएछ है। अब अलिकति माहौल तताउन म एउटा मुक्तकबाट सुरु गर्छु। उहिले, अहिले होइन, उहिले करके नजरले फसायो, उहिले करके नजरले फसायो, बोल्दै नबोली, बोल्दै नबोली मुस्कुराएर जलायो। उहिले करके नजरले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो। फरक यति मात्र हो, फरक यति मात्र हो प्रिय, प्रिय यही छन्। फरक यति मात्र हो प्रिय, नबोलेर उहिले अहिले हरदम बोलेरै सतायो। अब म पनि त्यस्तो अलि हँसिलो रसिलो कविता लिएर आएको छु। कविताको शीर्षक छ राजमती। राजमती कुमती, राजमती कुमती, साह्रै जाति मेरी श्रीमती। राजमती कुमती साह्रै जाति मेरी श्रीमती, मायाकी खानी मनकी रानी, राजमती कुमती साह्रै जाति मेरी श्रीमती। तुच्च लगाउँदा नि, तुच्च लगाउँदा नि आँखा तर्दिन, तुच्च लगाउँदा नि आँखा तर्दिन, ठाकठुक पर्दा नि, ठाकठुक पर्दा नि भाँडा बजार्दिन। मायाकी खानी मनकी रानी, राजमती कुमती। तर्किन्छे तर्किन्छे झर्किन्छे कहिले ठुस्किन्छे, तर्किन्छे झर्किन्छे कहिले ठुस्किन्छे, के के गर्छे के के गर्छे रमितै गर्छे, तैपनि माया चाहिँ मैसँग गर्छे। मायाकी खानी मनकी रानी, राजमती कुमती सारै जाति मेरी श्रीमती। अब अर्को एउटा छुट्यो, यो चाहिँ अब श्रीमतीको कुरो भयो है, यो अलि फरक। साँझ बिहान कति कुद्नु, साँझ बिहान कति कुद्नु, गर्मी सर्दी कति खट्नु, साँझ बिहान कति कुद्नु, गर्मी सर्दी कति खट्नु, आऊ सुस्ताऊ भारी बिसाऊ, आऊ सुस्ताऊ भारी बिसाऊ, सँगै बस थोरै थप, सँगै बस थोरै थप, जीवनको जीवनको के छ भर, जीवनको के छ र भर, मरिलानु के नै छ र, जीवनको के छ भर, मरिलानु के नै छ र, भोलि त भोलि त जानु नै छ, यो रात रम्न देऊ, यो रात रम्न देऊ, अलिकति पिउन देऊ, केही पल जिउन देऊ, अलिकति पिउन देऊ, केही पल चिर्न दिए। धन्यवाद। यसपछिको प्रस्तुतिको लागि चाहिँ म एक दुईवटा होइन कुरा राख्न चाहन्छु। यसपछिको प्रस्तुतिको लागि हामीले नवराजजीलाई चाहिँ निम्त्याउन चाहेका छौँ र उहाँको बारेमा भन्नुपर्दा पोहोर साल पनि आउनुभएको थियो। उहाँ टाढा, धेरै टाढाबाट आउनुभएको है, फ्रेस्नोदेखि आउनुभएको छ यो कार्यक्रमकै लागि भनेर विशेष। र उहाँले गत साल हामीलाई होइन कविता सुनाउनु भयो, मुक्तक सुनाउनु भयो र त्यो सुन्नै पुगेन कि त्यो 5 मिनटमा उहाँका त्यस्ता राम्रा राम्रा होइन, उहाँले अब कति किताब लेख्नु भएको छ होइन, उहाँले धेरै लेखेर अथवा उमेरले मात्रै होइन कि उहाँका रचनाहरू उत्कृष्ट हुन्छन्। त्यसैले आज हामी होइन यो 5 मिनट मात्रै होइन कि 5 मिनटभन्दा बढी अलिक केही अरू 5 मिनटहरू पनि, त्योभन्दा बढी 5 मिनटहरू पनि हामी उहाँका सुन्नेछौँ। त्यसैले म नवराजजीलाई यहाँ निम्ताउन चाहन्छु।
नमस्कार। सर्वप्रथम लक्ष्मीप्रसाद देवकोटालाई हार्दिक श्रद्धाञ्जली र यहाँहरूलाई हार्दिक धन्यवाद। यति व्यस्त उसमा पनि यहाँहरू साहित्यप्रति यति अनुराग राखेर आउनुभयो र डेभिसमा लक्ष्मी जयन्ती भनेको लक्ष्मी यो एउटा पर्व जस्तो भएको छ, डेभिसको परिचय बनेको छ। हाम्रा पुर्खाहरूले कहिले ठिमीमा जात्रा, कहिले भक्तपुरमा जात्रा, होइन बिस्किट भन्यो कहाँ त्यो ठाउँको महत्त्व देखाउने वर्षमा एकचोटि त्यो ठाउँमा जाने होइन, त्यहाँको बिजनेसदेखि भेटघाटदेखि लिएर त्यो ठाउँको परिचय। बिस्किट भन्न साथ हाम्रो दिमागमा भक्तपुर आयो, अरू बेला भक्तपुरमा जाने नि बिस्किटमा हेर्न जान्छ होइन, कैनला जात्रा हाँडी गाउँमा बसे। अब त्यस्तै गरी एउटा ठाउँको परिचय लक्ष्मी जयन्ती भनेको डेभिसको परिचय बनेको छ। र मेरो मित्र प्रबोध अमात्य, हाम्रो वाग्लेजीहरू, यहाँका सबैको उपस्थितिले मलाई यहाँ आउनु मन लाग्यो र सबैभन्दा टाढाबाट म फ्रेस्नोदेखि यहाँ आएको छु। म अब जे भन्नुपर्ने कवितामा भन्छु। यो चस्मा लगाएको मान्छे देखेपछि मेरो विनोदजी पुरानो मित्र चस्मा लगाएको देखेपछि एउटा कविता सम्झेँ मैले कि लडाइँमा बहादुरी देखाउनेले तकमा पाउँछन्, कि लडाइँमा बहादुरी देखाउनेले तकमा पाउँछन्, कि पढाइमा जेहेन्दारी देखाउनेले तकमा लाउँछन्। त्यस्तो केही गर्न नसक्नेहरूले पनि केही वर्ष कुर्यो भने चस्मा पाउँछन्। पण्डित आउँछन् पुराण सुनाउँछन्, पण्डित आउँछन् पुराण सुनाउँछन् कविले लेखेको, कलाकार आउँछन् गीत गाउँछन् कविले लेखेको, कवि आउँछन् कविता सुनाउँछन् आफैले लेखेको। र मैले पनि आफैले लेखेको कविताहरू तपाईँहरूलाई सुनाउँछु। उमेर छँदै रहर पुरा गर्नुहोस्। दाइ हाँस्नु हो। उमेर छँदै रहर पुरा गर्नुहोस्, पछि रहर नलाग्न सक्छ। उमेर छँदै रहर पुरा गर्नुहोस्, पछि रहर नलाग्न सक्छ। रहर मनमा बाँकी छँदै शरीरमा रोग लाग्न सक्छ। रहर मनमा बाँकी छँदै शरीरमा रोग लाग्न सक्छ। बाधाहरू अनेकै अनेकौँ छन्, सोचे जस्तो हुन्न। बाधाहरू अनेकौँ छन्, सोचे जस्तो हुन्न। मेरो कुरा ध्यान दिएर सुन्नुहोस्, तपाईँलाई पनि काम लाग्न सक्छ। मैले डेभिसमा बस्दा, यहाँ मेरो बहिनी छन्, ज्वाइँ भइसकेको छ त्यहाँ, म बेला बेलामा डेभिस आउँछु र डेभिसमा बस्दा एउटा कविता है, यो मर्निङ वाकमा हिँड्दाखेरि लेखेको एउटा कविता मैले धेरै ठाउँमा सुनाएँ। मलाई पनि के मनपर्ने कविताहरूमध्ये भएर देवकोटाले मुना मदन भने झैँ मैले त्यो भन्छु र धेरै ठाउँमा सुनाएको छु र तपाईँहरूलाई मनपर्छ।
कतिले सुन्नु पनि भएको होला, त्यो हो अमेरिका। थोरै शब्दमा पुरा अमेरिका त्यसमा राख्ने कोसिस गरेको छु मैले। तपाईँहरूले खोज्नुहोस्, केही छुटेको भए मलाई भन्नुहोस्। अमेरिका बगाउ पसिना पुछ आँसुका ढिका, दिन्छु खुसी भन्छ यो अमेरिका। बगाउ पसिना पुछ आँसुका ढिका, दिन्छु खुसी भन्छ यो अमेरिका। दुनियाँले मुख ताक्छ यसैको, आड भरोस पनि हो अमेरिका। बन्नै पर्छ विश्वको प्रहरी, नबनेर के गरोस् यो अमेरिका। बन्नै पर्छ विश्वको प्रहरी, नबनेर के गरोस् यो अमेरिका। विधिको प्रविधिको समृद्धिको, विधिको प्रविधिको समृद्धिको स्वतन्त्रताको अग्रणी अमेरिका। आप्रवासीको सपनाको संसार, अवसरको बजार हो अमेरिका। आप्रवासीको सपनाको संसार, अवसरको बजार हो America. America, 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 America. कस्तो नयाँ मन्त्र यो धत्तेरिका, सबले जप्ने नि होइन, कस्तो नयाँ मन्त्र यो धत्तेरिका। हो यो नेपाल अमेरिका कस्तो भइरहेछ भने नेपालकाले दुर्गो भन्छन्, भुकु भन्छन्, यहाँकोले go back where you come from भन्छन् होइन। अनि यो अमेरिका कसको हो त? मलाई त्यो लागेर अनि मैले भने अमेरिका कसको हो? उसले मलाई सोध्यो अमेरिका कसको हो, उसले मलाई सोध्यो अमेरिका कसको हो। मैले भने अमेरिका त कोलम्बसको हो, अमेरिका त कोलम्बसको हो। पहिले डाइनोसरको थियो, पहिले डाइनोसरको थियो होइन, पहिले इन्डियनहरूको थियो, त्योभन्दा पहिले डाइनोसरको थियो। पहिले इन्डियनहरूको थियो, त्योभन्दा पहिले डाइनोसरको थियो। अहिले त यो अमेरिका जो यहाँ बस्छ त्यसको, अहिले त यो अमेरिका जो यहाँ बस्छ त्यसको हो। अब अघि नेपालको सन्दर्भ भन्नुभयो, नेपालको सन्दर्भको म केही भन्छु। लामखुट्टे आउँछन् कि भनेर झुल लाउनुपर्छ, लामखुट्टे आउँछन् कि भनेर झुल लाउनुपर्छ, चोर आउँछन् कि भनेर ग्रिल लाउनुपर्छ। एउटै नेताले गर्न सक्छ त्यो दुइटै काम, एउटै नेताले गर्न सक्छ त्यो दुइटै काम। नेता आउँछन् कि भनेर चुकुल लाउनुपर्छ। अनि हामी नेपाली यति विभाजित छौँ है, संसारभरि छौँ र विभाजित छौँ। तर मैले एउटा नबुझेको कुरा, किन हामी यहाँ छौँ त? यतिका मान्छेहरू किन यहाँ छौँ है? अस्ट्रेलिया गयो त्यतिकै छ, लन्डन गयो त्यतिकै छ, जापान गयो त्यतिकै छ, कोरिया गयो। संसारमा अब एउटा सामान्य ज्ञानमा प्रश्न सोध्नु पऱ्यो, नेपाली नपाइने देश कुन हो भनेर। अफ्रिकाको डान्स बारमा नाच्ने नेपाली केटीहरू है। अब इथोपिया संसारको सबभन्दा गरिब देश भनेर पढे हामी विद्यार्थी हुँदा, अहिले त इथोपियामा काम गर्ने नेपाली हेर्नु त हाम्रो हालत। अनि यो किन भयो त भन्दाखेरि मैले थोरै शब्दमा यो फाइन्ड आउट गरेको छु। कहिले कहिले यो हुनुभयो, कहिले त्यो हुनुभयो, कहिले यो हुनुभयो, कहिले त्यो हुनुभयो। मान्छे हुनुहोस् भयो अब पहिले जे हुनुभयो, मान्छे हुनुहोस् भयो अब पहिले जे हुनुभयो। अनि अब हाँस्ने भन्नुभयो उहाँहरूले। म एउटा यो हाँस्ने कविता सुनाउँछु, तपाईँहरूलाई हाँस्न मनाइ छ भनेर म भन्छु। कोही हाँस्यो भने फाइन लगाउँदा हुन्छ। इन्डियन कविहरूले के गर्छन् भने पङ्क्ति पछि ताली बजाउनुहोस्, हात गर्नुहोस्, यो गर्नुहोस्। त्यो मलाई के लाग्छ भने त्यो दर्शकहरूको अवमूल्यन गरेको हो। मागेर नि के पुरस्कार लिने, मागेर नि के ताली लिने होइन। विज्ञ छन्, आफै बजाउँछन् नि बजाउनु पर्ने ठाउँमा। मेरो विचार है त्यो उहाँहरूलाई केही छैन। हामीहरू एकचोटि काठमाडौँबाट 15-20 जना साहित्यकारहरूलाई पोखराको एउटा संस्था छ, पोखरेली युवा सांस्कृतिक परिवारले साहित्यिक कार्यक्रममा लगेको थियो। हामी गयौँ, अनि साँझ परेको थियो। अनि आयोजकहरूले दुई दुईजनालाई एउटा कोठामा सुत्ने व्यवस्था गरेको रहेछन्।
अनि अब जसको जोडी थिए उनीहरू आफै बसेको साथी मिलेका थिए, हामी बस्छौँ भने म नबोल्ने मान्छे जो त पर्ला होइन, आज एक रात सुत्ने हो, जहाँ सुत्ने भइहाल्छ। म सुतेँ। मसँग यस्तो पार्टनर पऱ्यो, नाम भन्यो भने तपाईँ सबैले चिन्नुहुन्छ, ठुलो साहब, नेपालको संवैधानिक पदमा भएको मान्छे, ठुलो साथी साहित्यकार हो, पऱ्यो। अनि हामी सुत्न गयौँ कोठामा, अनि दिनभरिको बर्खाको बाटो पोखरादेखि के काठमाडौँदेखि पोखरा जाँदा थाकेको, सुतेपछि त त्यो साथी त यसरी घुर्यो कि अब म त सुत्न सकिनँ। अनि मैले के गर्न सक्छु है, अब एकछिन कोसिस गरेँ, 11-12 बज्यो, अब मैले यसलाई बदला लिन्छु, कविता लेख्छु, अनि भोलि बिहान यसैलाई सुनाउँछु, अनि भोलिको कविता राम्रो भएछ भने यो पनि हाँस्यो भने त मेरो कविता राम्रो भयो, भोलिको गोष्ठीमा म यही कविता सुनाउँछु भनेर मैले त्यो कविता लेखेँ। त्यो कविता यस्तो छ: बिहे गर्दा विचार पुर्याउनु होला, बिहे गर्दा विचार पुर्याउनु होला, केटो घुर्छ कि घुर्दैन। बिहे गर्दा विचार पुर्याउनु होला, केटो घुर्छ कि घुर्दैन, बरु ध्यान नदिए हुन्छ, छिना जुट्छ कि जुट्दैन। घुर्ने साथीसँग सुतेर यस्तो अनुभव गरेको छु मैले, घुर्नेसँग विवाह नगरोस् है कसैले। दिनभरको जाति साथी जब घुर्न थाल्यो राति, दिनभरको जाति साथी जब घुर्न थाल्यो राति, कस्तो आपद पर्यो होला अनुमान गर्नुहोस् म माथि। गटटट घुर्र घ्यार घुर्र न्यार घुर्र, राति त उसको रूपै हुँदो रहेछ अर्को, राति त उसको रूपै हुँदो रहेछ अर्को, परेवा चाहिँ ध्वनि निकाल्ने हरेक प्रहर प्रहरको, परेवा चाहिँ ध्वनि निकाल्ने हरेक प्रहर प्रहरको, साँच्चीकै बाघ जस्तो, साँच्चीकै बाघ जस्तो, भयङ्कर काली नाग जस्तो। रातको अन्धकारमा यस्तो लाग्थ्यो, रातको अन्धकारमा यस्तो लाग्थ्यो कि एउटा ट्रक मनी रहेछ, एउटा ट्रक मनी रहेछ, घरि त्यो स्टार्ट गर्छ, घरि इन्जिन तताउँछ, घरि त्यो स्टार्ट गर्छ, घरि इन्जिन तताउँछ, कोटे फर्कन्छ र गियर बदल्छ, कोटे फर्कन्छ र गियर बदल्छ, खुट्टा तन्काउँछ र एक्सिलेटर थिच्छ। यस्तो लाग्छ यो गाडीले पक्कै मलाई गिच्छ, यस्तो लाग्छ कि यो गाडीले पक्कै मलाई गिच्छ। घरि टप गियरमा हुइक्याएर न्युट्रलमा ल्याउँछ, घरि टप गियरमा हुइक्याएर न्युट्रलमा ल्याउँछ, घरि रियाजमा कुनै ओस्तादले शास्त्रीय सङ्गीतको सुनाउँछ, घरि कुनै ओस्तादले शास्त्रीय सङ्गीतको सुनाउँछ, स्वर तान्छ स्वर छोड्छ, स्वर तान्छ स्वर छोड्छ, रोक्ला रोक्ला जस्तो गर्छ अनि अर्कैतिर मोड्छ। रातभर अनेकौँ तालमा घुर्नु घुरेपछि, रातभर अनेकौँ तालमा घुर्नु घुरेपछि बिहान उठ्न बित्तिकै उसले मलाई सोध्यो, मैले यहाँलाई डिस्टर्ब त गरिनँ? कसो सोधेन घुराले, म रातभर घुरिरहेँ, कतै डिस्टर्ब त गरिनँ? अब सकियो।
ताली त बजाउनु पर्यो नि।
मेरा अनिदा आँखा देखेर, मेरा अनिदा आँखा देखेर उसले आफ्नो करतुत चाल पाए। कति मिठा कति नमिठा घुराई घटना सुनायो। ससुराली जाँदा पहिलोचोटि रातभरि घुरेछ घुइँ घुइँ। बिहान उठ्न साथ सासूले सोधिन् रे, अप्ठ्यारो भएर खाट सार्नुभएको ज्वाइँ। गाउँमा जाँदा गाउँलेहरूले राँको लिएर आएछन्, गाउँमा जाँदा गाउँलेहरूले राँको लिएर आएछन्, बाघ आयो बाघ आयो लजाउँ भन्दै उसलाई पनि उठाएछन्। ऊ परेछ महाफसादमा। अब बाघ भन्नु कि साँचो कुरा भन्नु कि नभन्नु? ऊ परेछ महाफसादमा, साँचो कुरा भन्नु कि नभन्नु, गाउँलेहरूको अगाडि आफू सिकारी बन्नु कि बाघ बन्नु? यसरी एउटा रात काटे मैले जसरी तसरी, यसरी एउटा रात काटे मैले जसरी तसरी, त्यसकी श्रीमती बिचरीले जिन्दगी काटिदियो कसरी।
ऊ नभए त निद्रै लाग्दैन तपाईँको।
यो एउटा हाँस्ने सुनाऊ कि रुने सुनाऊ है? एउटा म रुने यो धेरै उहरू देखेपछि अनि मलाई प्रमोदजीले टाइमको दिनुभएको छ, म एउटा हाँस्ने नै सुनाउँछु, किनभने रुनु त सधैँ सधैँ छैन होइन।
फन्ड रेज पनि राम्रो हुन्छ नि सर, फाइन तिर्दा तिर्दा।
अनि हाँस्ने कविता कस्तो छ भने यो लेख्नु बहुत गाह्रो छ। साहित्यका 9वटा रसमध्ये सबैभन्दा गाह्रो लेख्न हास्य रस छ है। र यो जोखिमपूर्ण पनि छ। हास्य व्यङ्ग्य किन जोखिमपूर्ण छ भने अलिकता अश्लील हुनु पनि भएन, अलिकता मर्यादा हुन नि भएन, व्यक्तिगत घोचघाच पनि भएन, त्यसो नगरिकन हुँदैन फेरि होइन। त्यही भएर कम लेखिन्छ। र यो हास्य व्यङ्ग्य भनेको कस्तो हुन्छ भने अर्कालाई भनिन्जेल स्वाद लाग्छ, आफैलाई भन्यो भने बेस्वाद लाग्छ। तर कविता भनेको यस्तो हुन्छ, मैले अनुभव गरेको छु एकाडेमीका मञ्चहरूमा कविता सुनाउँदाखेरि अहिले त्यो कविता सुनायो, जसले ताली बजाए खुब सिट्ठी बजाए खुसी भए, किनभने उनीहरू प्रतिपक्षमा छन्। अर्कोचोटि यो वर्ष नबजाउनेहरूले अर्को त्यही कविता अर्को वर्ष सुनायो भने बजाउँछन्, किनभने उनीहरू प्रतिपक्षमा पुगे क्या। कविता एउटै हो, पक्षमा हुँदा र विपक्षमा हुँदा त्यति फरक पर्दो रहेछ। तर म यिनीहरूको बारेमा कविता लेख्दिनँ, वाक्क लाग्यो, किनभने कविता लेख्न लायकै छैनन्। जुन मान्छे जुन विषय कविता लेख्नका लागि लायक छैन, कविता भनेको त सबैभन्दा सुन्दर कुरा हो नि होइन। जुत्ता राख्ने ठाउँ छ, टोपी राख्ने ठाउँ छ, हामी जुत्ता टाउकोमा राख्यो भने अनर्थ हुन्छ होइन। गाजल आँखा लगायो भने राम्रो हुन्छ, आँखा लगायो भने के हुन्छ होइन। हो, गाजल भनेपछि एउटा कविता सुने, त्यो चाहिँ म सुनाउँछु, मुक्तक सुनाउँछु। अनि यो लामो कविता छ, धेरै लामो होइन, 2 पेजको हो, जम्मा 8वटा, होइन जम्मा 8वटा शेर छ। तपाईँहरूलाई बोर भयो भने है कसैले हात उठाउनुहोस्, म गइदिन्छु है। त्यस्तो कविता छ। कालो पनि राम्रो हुन्छ गाजल भएपछि, कालो पनि राम्रो हुन्छ गाजल भएपछि, बात पनि शीतल हुन्छ बादल भएपछि। प्रेमको कुनै परिभाषा छैन, मन पर्नुको कारण हुँदैन। प्रेमको कुनै परिभाषा छैन, मन पर्नुको कारण हुँदैन। सबै त्यसै राम्रै राम्रो हुन्छ प्रेममा पागल भएपछि। अब म यो कविता लेख्छु। यो कविताको शीर्षक छ दारी। कोही दारी पाल्ने हुनुहुन्छ भने सरी है, कोही हुनुहुन्न, सब क्लिन सेफ हुनुहुन्छ है। पालौँ फालौँ आफ्नो मर्जी आफ्ना जुङ्गादारी, पालौँ फालौँ आफ्नो मर्जी आफ्ना जुङ्गादारी, पाल्दा खर्च फाल्दा खर्च, पाल्दा व्यर्थ के काम जुङ्गादारी। अरू कुरा पाल्दा खर्च लाग्छ, दारी फाल्दा खर्च लाग्छ। फाल्दा खर्च, पाल्दा व्यर्थ के काम जुङ्गादारी। छालामाथि पलाएका काला जुङ्गादारी, छालामाथि पलाएका काला जुङ्गादारी, फुल्छन् मात्र फल्दैनन् यी कस्ता हावादारी, फुल्छन् मात्र फल्दैनन् यी कस्ता हावादारी। को वियोगी को हो जोगी को हो मनोरोगी, को वियोगी को हो जोगी को हो मनोरोगी, कुन दारी हो आडम्बरी कुन हो सदाचारी। उम्रेपछि उम्रे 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 भने दारी, उम्रे भने उम्रे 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 भने दारी, कपाल बरु झरी जान्छ के खुइलिन्थे दारी। कपाल बरु झरी जान्छ के खुइलिन्थे दारी, दारीवाला ब्रह्मचारी के आतङ्ककारी। दारीवाला ब्रह्मचारी के आतङ्ककारी, अपवादमा रविन्द्रनाथ लेखनाथका दारी। काला फुले पनि सेतै, खैरा फुले पनि सेतै, काला फुले पनि सेतै, खैरा फुले पनि, आखिरीमा सबै सेतै कस्तो समझदारी। आखिरीमा सबै सेतै कस्तो समझदारी। दारी राम्रो भए किन बुझ्दै छन् त नारी, दारी राम्रो भए किन बुझ्दै छन् त नारी, उफ्रिहाल्थे क्रान्तिकारी गर्थे खबरदारी। सीमा छैन यी दारीको बिमा पनि छैन, सीमा छैन यी दारीको बिमा पनि छैन, उखाल देलान हुनै पर्छ अलि होसियारी, उखाल देलान हुनै पर्छ अलि होसियारी। सेतो सबै चोखै हुन्छ, सेतो सबै चोखै हुन्छ भन्न सकिन्छ र? सेतो सबै चोखै हुन्छ भन्न सकिन्छ र? लिपस्टिकको दाग लागे त खत्तम भयो नि दारी। दारी जुङ्गा भएर पो दाजु दाजु भन्छन्, दाजुको एब्रिभिएसन, दारी जुङ्गा भएर पो दाजु दाजु भन्छन्, कपाल मात्रै पाल्या भए त भन्थे जटाधारी, कपाल मात्रै पाल्या भए त भन्थे जटाधारी। इमान्दारी वफादारी ती दारी पो दारी, इमान्दारी वफादारी ती दारी पो दारी, गद्दारी र फौजदारी ती नराम्रा दारी आलस्यले वैराग्यले या रहरले पालौँ, आलस्यले वैराग्यले या रहरले पालौँ, जति काटौँ जति काटौँ सधैँ बढी रहौँ भन्छन् दारी, जति काटौँ सधैँ बढी रहौँ भन्छन् होला दारी। अब यो लास्ट हो, यो चाहिँ अलिक फरक छ है। स्पर्शमा आनन्द छ, स्पर्शमा आनन्द छ चाहे जता दल्नुहोस्, स्पर्शमा आनन्द छ चाहे जता दल्नुहोस्, उस्तै उस्तै हुन् दारी र रुमाल भुवाधारी, उस्तै उस्तै हुन् दारी र रुमाल भुवाधारी। अब म अन्तिम एउटा सिरियस ऊ सुनाएर तपाईँहरूसँग बिदा हुन्छु। हामी सबै काठमाडौँ जान्छौँ। अघि यहाँ कतिले कविता सुनाउनु भयो। काठमाडौँ जाँदा पहिलेको जस्तो काठमाडौँ लाग्दैन, होइन, नेपाल लाग्दैन, समथिङ मिसिङ, होइन, समथिङ वेन्ट रङ, पहिलेको जस्तो लाग्दैन। सबैले अनुभव गर्नुभएको होला है। अब म पनि एकचोटि काठमाडौँ जाँदाखेरि झोला ब्यागप्याक बोकेर हिँडेँ गल्ली गल्ली सहर सहर, कहाँ एउटा चिनेको मान्छे भेटिँदैन। वाह, जुन सहरबाट आएको हो त्यही ठाउँमा जाँदा चिनेको मान्छे भेटिँदैन। मेरो मन साह्रै विरक्त लाग्यो। अनि मैले यो कविता लेखेँ है। यो सहरमा तिमी छैनौ म एक्लै छु काली, यो सहरमा तिमी छैनौ म एक्लै छु काली, तिमी बिना यो मन सधैँ हुन्छ खाली खाली, तिमी बिना यो मन सधैँ हुन्छ खाली खाली। विपनीमा नभेटे नि मैले यसै पाली, विपनीमा नभेटे नि मैले यसै पाली, सपनीमा देखेको त तिमी झन् उजाली, सपनीमा देखेको त तिमी झन् उजाली। ज्योति सर्यो यो मनभरि तिम्रै सौन्दर्यको, ज्योति सर्यो यो मनभरि तिम्रै सौन्दर्यको, बेग्लै भयो यो मन पनि अहिले परदेशीको। तिमी थियौ खुसी थियो यही सहर थियो सानो, तिमी थियौ खुसी थियो यही सहर थियो सानो, तिमी बिना यही सहर भयो बिरानो बिरानो, तिमी बिना यही सहर भयो बिरानो बिरानो। म आउँदा को खुसी हुन्छ, म आउँदा को खुसी हुन्छ तिमी भएनौ भने, नआउँदा के फरक पर्छ तिमी छैन भने, नआउँदा के फरक पर्छ तिमी छैनौ भने, यो मनले त खोजिरहन्छ सधैँ तिमी मात्रै।
यो मनले त खोजिरहन्छ सधैँ तिमी मात्रै, एउटा मनलाई एउटा मान्छे भयो देश जत्रै, एउटा मनलाई एउटा मान्छे भयो देश जत्रै, यो सहरमा तिमी छैनौ म एक्लै छु काली, तिमी बिना यो मन सधैँ हुन्छ खाली खाली। ध्यान दिएर सुनिदिनु भयो, धन्यवाद।
सरल विषयमा सरल चिजलाई हामीले आते जाते देखिरहने, जिन्दगीमा आते जाते देखिरहने र इग्नोर गर्ने कुरालाई चाहिँ लेखकले चाहिँ यति मिठो, यति सरल ढङ्गबाट हामीलाई यति पेट मिची मिची हँसाएर जानुभयो। सायद साहित्यकार, लेखक, कविहरूको खुबी नै यही हुनुपर्छ। हरेक चिजमा मिठास देख्ने, हरेक चिजमा सृजना भेट्ने, हरेक चिजमा रचना देख्ने। अनि ती शब्दहरू सामान्य सुनिन्छन्, हामीलाई पनि थाहा थियो नि ती कुराहरू, होइन? दारीहरू देखिराखेकै हो, दारीहरूका चर्चा बेला बेलामा भएकै हो, तर हामीले त्यो दारीलाई रचनामा उतार्न सकेनौँ। हामीमा कवि जब छ, शब्द शब्दमा सामान्य कुरालाई पनि यसरी मिठासपूर्ण ढङ्गबाट प्रस्तुत गर्न सकिँदो रहेछ भनेर उहाँले हामीलाई एउटा सिक दिएर जानुभएको छ। हाम्रो लागि उहाँ यहाँ आएर यो गरिमामय सभाको शोभा बढाइदिनु भएकोमा उहाँलाई एकपटक फेरि पनि जोरदार तालीले धन्यवाद ज्ञापन गर्छु। अबको प्रस्तुतिका लागि म कविता वाचन गरिदिनु हुन मणि दाहालज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। यस पछाडिको प्रस्तुति महेश गौतमज्यूको हुनेछ। उहाँलाई पनि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। अहिलेको लागि मणि दाहालज्यू।
धन्यवाद स्वस्तिका। धेरै भूमिका नमारिकन समयको ख्याल गरेर म आफ्नो कविता सुरु गर्छु। हामी कता खै। कलाकारिताको कलामञ्च हाम्रो, कलाकारिताको कलामञ्च हाम्रो, मिले हौसलामा यही बन्छ राम्रो। कहीँ तालीका गटगटाहट सुनेर सजाउन खोज्छौँ कविता चुनेर। कतै गीत गायौँ कतै मित लायौँ, कतै गीत गायौँ कतै मित लायौँ, बिरानो मुलुकमा पनि प्रीत लायौँ। कहीँ फुलको रङ्ग चुम्दै गएछौँ, यसैको नसामा नि झुम्दै गएछौँ। तर खै, तर खै न ढिक्की कुटिन्छ न जाँतो पिसिन्छ, न ढिक्की कुटिन्छ न जाँतो पिसिन्छ, न चौका चुला निम्ति चाँडै उठिन्छ, न गाग्री लिँदै ती पँधेरा पुगिन्छ, परेताल मुखै नधोई सुतिन्छ। दसैँको खसीको नपर्ने चटारो, दसैँको खसीको नपर्ने चटारो, न लिङ्गे पिङ्गैको परोस् त्यो लठारो। कमेरो चुनाले न घर लिप पोत, महाचाड हाम्रो कहाँ के भर त। न कता मालसिरी, कता मालसिरी, कता देउसी भैलो, गनी 8 घन्टा भरिँदैछ थैलो। कताको अनर्सा कता आकाशबाती, सधैँ व्यस्तता भो न दिउँसो न राति। Hello hi what's up, hello hi what's up भएको छ श्रद्धा, पुरानो रीति त्यो भन्यौँ हुन्छ भद्दा। कुबाटो सुबाटो कता लम्किँदैछौँ, म जान्ने म सुन्ने भनी चम्किँदैछौँ। धन्यवाद।
धन्यवाद मणि दाहालज्यूलाई। साँच्चै नै हाम्रो संस्कृति अन्त्यतिर कतैतिर लागेको हो कि भन्ने भान हामी सबैलाई भइराखेको छ। यो कुरा एकदमै गम्भीर कुरा छ। 5 मिनटको समयमा पनि यति सरल ढङ्गले राखिदिनु भयो, उहाँलाई धन्यवाद। अबको प्रस्तुतिको लागि म महेश गौतमज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
धन्यवाद स्वस्तिका बहिनी। मेरो कविताको शीर्षक छ कहिले बन्छन् ती पूर्णविराम।
कहिले बन्छन् ती पूर्णविराम? जब चाहनाले लपेटेर मलाई बन्दी बनाउँछ, जब चाहनाले लपेटेर मलाई बन्दी बनाउँछ, ईर्ष्या अभिमान क्रोधले डसेर रोगी बनाउँछ, म उन्मुक्ति खोज्दै हिँड्छु बन्दी जीवनको, म उन्मुक्ति खोज्दै हिँड्छु बन्दी जीवनको, म वैद्य खोज्दै हिँड्छु मेरा रोगहरूको। जब हारहरू बीच म पाक्दछु, जब हारहरू बीच म पाक्दछु, जब खोजबाट म थाक्दछु, तृष्णा तृण बन्छ, शून्यता उदाउँछ, ऊ हराउँछ, उसको हराउँछ, म हराउँछ, मेरो हराउँछ। शून्यता उदाउँछ, ऊ हराउँछ, उसको हराउँछ, म हराउँछ, मेरो हराउँछ। हेर्दा हेर्दै शून्यले निल्छ एक एक सबै, ब्ल्याक होलले ब्रह्माण्ड निले जस्तै। चराचर गुन्जिन्छ शून्य चिर्दै ओम ध्वनिसँग शिवमय बनेर। दुष्ट कंसका द्वारपाल निदाउँछन्, दुष्ट कंसका द्वारपाल निदाउँछन्, कारागार खुल्छ, कृष्ण जन्मिन्छन् अनि बुद्ध जन्मिन्छन् अनि जिसस जन्मिन्छन्। ऋषि उफ्रन्छन् पूर्णको गणित बुझेर, ऋषि उफ्रन्छन् पूर्णको गणित बुझेर, बुद्ध बोल्छन् करुणा, बुद्ध बोल्छन् करुणा, जिसस बोल्छन् प्रेम। म बिउजन्छु त्यो सपनाबाट विपनामा, हातमा लिएर मैले नलेखेको कविता। म बिउजन्छु त्यो सपनाबाट विपनामा, हातमा लिएर मैले नलेखेको कविता। मेरो मनोवृत्तिको अद्भुत अल्पविरामहरूसँगै, मेरो मनोवृत्तिको अद्भुत अल्पविरामहरूसँगै म प्रश्न गर्छु आफैलाई, म प्रश्न गर्छु आफैलाई, कहिले बन्छन् ती पूर्णविराम? धन्यवाद।
धन्यवाद। अबको प्रस्तुति हामीसँग धेरै वक्ताहरू हुनुहुन्छ र समय छोटो छ, त्यसकारणले पनि हामीले आफ्नो रचना वाचन गर्दा एउटा एउटा मात्रै रचना वाचन गरिदिएर सबैजनालाई आफ्नो रचना वाचन गर्ने मौका प्रदान गरौँ भन्ने एउटा अनुरोधका साथ अबको प्रस्तुतिको लागि म कृष्णमान श्रेष्ठज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु। कृष्णमान श्रेष्ठ।
धन्यवाद स्वस्तिका। र आजको यस कार्यक्रममा उपस्थित सम्पूर्णमा मेरो अभिवादन छ। र मेरो आज कविताको शीर्षक चाहिँ अहिलेकै नेपाल सही छ। कोही भन्छ पहिला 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 एकदम राम्रो थियो, अनि कोही भन्छ पछि राम्रो हुन्छ नि भन्छ कि, अनि म भन्छु अहिले ठिक छ, यसलाई चेन्ज गर्यो भने धेरै समस्या आउँछ भन्ने आशयमा छ। र अहिलेकै ठिक छ, योभन्दा चेन्ज भयो भने के के समस्या आउँछ भन्नेमा आधारित छ। र यो चाहिँ कविता भन्नाले नि यसलाई मैले चाहिँ आफैले भन्दा यो प्यारोडी कविता भन्यो भने ठिक होला जस्तो लाग्छ कि। कोही भन्छन् पहिलेको हाम्रो नेपाल कमाल, कोही भन्छन् भविष्यमा राम्रो हुनेछ नेपाल। पहिले अहिले भविष्यको नेपालको सवाल, म भन्छु वर्तमान नेपाल सबैभन्दा बबाल। नेपालीहरू आज विभक्त खोइ कसरी जुट्ने हो, यही तालले बित्यो साल अब कसरी उठ्ने हो। भाषण त सबैका मिठा व्यवहार त पक्का लुट्ने हो, नयाँ नेपालको नारा सुन्दा सुन्दा कानको जाली नै फुट्ने हो। नयाँ नेपालमा अवश्य नै फेर्ने हो कि देशको चोला, यसकै लागि बाँडिएछ आश्वासनको झोला। पार्क धोला बाटो धोला देशको मुहार नै धोला, नयाँ नेपाल भनेको पक्कै युरोप अमेरिका होला। समृद्ध नेपाल भनेको पक्कै सिङ्गापुर जस्तै होला। नेपाली जनता सोझा सजिला गर्दैनन् परिवर्तनका कर, दुधुवा छन् उमाल्या छन् खाछन् कतिले तर। जस्तो बाहुन बाजे उस्तै स्वाहा नेतामा पर्या छन् भर, परिवर्तन गर्छन् कि यो रमाइलो नेपाल लाग्छ मलाई त डर।
बताउँछु सबैलाई मैले बिस्तारै यसको चरण। वर्तमान नेपालमा पाछ धेरैले भरण पोषण र शरण। हुर्कन फुर्कन अति राम्रो पाछन् वातावरण। अहिलेको नेपाल किन ठिक छ दिन्छु उदाहरण। अहिलेकै नेपाल राम्रो छ नि किन पार्नु स्वाहा, फाइदा कति छ कति छ छैन नेतालाई थाहा। चुनावको दिनमा बिदा नदिने अमेरिकाको नै के डाहा, चुनावको बेला 3 महिना रमझम अहिलेकै नेपाल आहा। 2 महिना चुनाव प्रचार, 10 दिन मतगणना, 1 महिना विजयी सभा कसरी गरौँ वर्णन। नयाँ नेपाल भइहालेमा थाल्छ यो चलन सडन, अहिलेकै नेपाल मात्र सक्छ यो चलन अडन। चुनावमा नेताको मन आकाश झैँ हुन्छ खुल्ला, कार्यकर्ता झुलेका हुन्छन् कस्तरी धानको बाला बोके झुल्ला। यस्ता रमाइला दिन तिनले सजिलै कसरी यो भुल्ला, कुखुराको सपेटाले दाँत माझ्दै बियरले गरेको कुल्ला। यस्तो खुबी हुनुपर्छ अहिले आँट छाट अनि ढाँट, चारकोसे झाडीको स्याउला सरी गोजीभरि टन्न गाँठ। अहिलेका नेताले ल्याएकै हुन् खप्पर अनि ललाट, राजनीतिमा सधैँ फुल्ने फल्ने नपुगेसम्म आर्यघाट। अहिलेकै नेपाल जोगाउने छन् धेरै बाटाहरू, परिवर्तन खोज्नेलाई म भन्छु यी हुन् पक्कै लाटाहरू। नाफा थोरै नयाँ नेपालमा धेरै धेरै घाटाहरू, लौ सुन्नु नयाँ नेपालमा आउने ज्वारा भाटाहरू। मुस्किल छ नयाँ नेपालमा नियम खटाएर, मुस्किल छ बस्न ठुलाहरूलाई नियममा अटाएर। नबस्न सकिन्छ बार बार प्रधानमन्त्री हुन मुखै मिठाएर, ओबामाकै उमेरमा पनि हुन सक्छ रिटायर। नयाँ नेपालको लागि भनौला नेता हो उकाली ओह्राली धाइन्छ, स्विजरल्यान्ड जस्तै बनाउने हो जति ठक्कर खाइन्छ। नयाँ नेपालमा हातले होइन भोट गर्ने मेसिन चाहिन्छ, मतपत्र च्याती च्याती आफ्नो मान्छे जिताउन कहाँ पाइन्छ। कर्मचारीले विरोध गर्नुपर्छ नयाँ नेपालको डटेर, राम्रै नेताको निर्देशनलाई पनि गरे हुन्छ अटेर। राजाको काम कहिले जाला घामको नारा बस्न पाइन्न रटेर, 10 to 5 को ड्युटीलाई पनि गर्नुपर्छ मरी मरी खटेर। नयाँ नेपालमा हट्ला धुलो यसले कतिलाई झस्काउला, आर्थिक नोक्सानी कति कति पक्कै पछि प्रस्ताउला। धुवाँ धुलोमा रमेका पाइलाहरू कतातिर लस्काउला, मास कम्पनी र हस्पिटल अनि कसरी पो फस्टाउला। नयाँ नेपालमा मेलाम्ची आउला बढ्नेछ पीडाको झङ्कार, मेलाम्ची आए काठमाडौँमा असर पर्नेछ भयङ्कर। त्यसलाई मत्थर पार्न सक्दैनन् भगवान शिव शङ्कर, बेरोजगारी हुनेछ काठमाडौँमा हजारौँ पानी ट्याङ्कर। घोषणा पत्रमा हराउँछ गरिब अनि झुपडी, नयाँ नेपालमा अस्तित्व हराउँछ चिया पसलको गफाडी। टन्टा हुन्छ घन्टा हान्ने अमेरिका झैँ कामै कामको धपडी, बदाम र सुन्तला खाँदै टुँडिखेलमा कसले बजाउने थपडी। भोलि देश सुध्र्यो भने कलाकारलाई हाहाकार, दीपक दिपा मुन्द्रेले देख्छन् आकाशको तारा। हास्य व्यङ्ग्य कलाकार सबै हुन्छन् बेरोजगार, के लेख्ने के बोल्ने रवि जस्ता पत्रकार। समृद्ध नेपाल भयो भने जिल्लामा सुनसान छाउँछ, दोहोरी गाउने कलाकारले पाउनुसम्म दुःख पाउँछ। जनताले रोजगार पाए भने कहाँबाट दर्शक आउँछ, हिउँदैभरि चल्ने महोत्सवमा कसले पो गीत गाउँछ। शिक्षकलाई मन पर्दैन पक्का नयाँ नेपालको नीति, क्याम्पसको विद्यार्थीको पनि उस्तै खालको स्थिति। विद्यार्थीले पढ्नै पर्ने हुन्छ शिक्षकले पढाउने रीति, पाइन्न फेरि तिनीहरूले गर्न कुनै राजनीति। प्रवासी हामी मन पराउन्नौ नेपालमा विकासको गन्ध, शक्तिशाली नेपाल भएमा फुर्ती फार्ती हुनेछ बन्द।
मनीग्रामबाट पैसा पठाउँदा आउँदैन हाँसो मन्द मन्द, $1 इक्वल टु 114 रुपियाँ भन्दा कति आउँछ आनन्द। युवाहरू धाउँदै गरून् खाडी अमेरिका बेलायत फ्रान्स, जति युवा रितिन्छ देशमा नेतालाई ठुलो चानस। राजनीतिक भाग कसैले खोज्दैन मौकामा गर हो डान्स, सुविधामा केही कमी हुन्न भित्री रहन्छ रे मिटानस। यस्तो सुझाव दिएँ मैले नभन्नुहोस् खोतल्यो जरो, जरो खोतल्दैमा ढल्दैन जब टेकिन्छ दरो। सुझाव दिएको हल्का फुल्का नसम्झनु कसैले खरो, परिवर्तन खोज्नु आफ्नै खुट्टामा हान्नु जस्तै हो बन्चरो। अहिलेकै नेपालमा हुन्न कसैलाई कहिल्यै हस्याङ फस्याङ, कसले के भन्न सक्छ काम गरे नि सदैव लस्याङ लस्याङ। विकासको झ्याङ फैलियो भने कान्लामा फैले झैँ मस्याङ, के जाति गर्यो दैलो देख्यो भने झैँ हुनु हुनेछ झस्याङ। सक्नेको हातमा डाडु पन्यु ठेकीमा मुइदैछ, दुध मुही घिउमा बनाउँदै जिउ जसो गरे नि भइछ। विभिन्न महानुभावको धारणा विभिन्न खालको रहेछ, मेरो विचारमा नयाँ नेपाल होइन अहिलेकै नेपाल सही छ। मेरो विचारमा नयाँ नेपाल होइन अहिलेकै नेपाल सही छ। धन्यवाद।
नयाँ नेपाल आयो भने साँच्चै पनि हामी सबैजना सच्चुनु पर्ने जरुरी छ भन्ने सन्देशमूलक प्यारोडी गाएर यहाँबाट बिदा भइसक्नु भएको छ। कृष्णमान श्रेष्ठज्यूलाई एकचोटि फेरि तालीले धन्यवाद ज्ञापन गरौँ। अब यहाँभन्दा अघिल्लो प्रस्तुतिको लागि म कृष्णकला वाग्लेज्यूलाई आमन्त्रित गर्न चाहन्छु। त्यसपछिको प्रस्तुति कृष्ण गिरीको रहनेछ। उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अनि अर्को एउटा सूचना चाहिँ हामीसँग धेरै वक्ता हुनुभएको भएर 5 मिनटभन्दा बढी चाहिँ आफ्नो प्रस्तुति नराखिदिनु हुन यहाँहरू सबैजनालाई अनुरोध गर्दछु। धन्यवाद।
हस्, म 5 मिनटमा सक्छु। सर्वप्रथम सबैलाई नमस्कार। जति ओल्ड त्यति गोल्ड भन्ने चाहिँ यहाँभन्दा पहिले पनि म आएँ, मेरो सारा वृत्तान्त मैले यहीँ सुनाएँ। म भाग्यले जन्मेको मान्छे भनेर पहिले तपाईँहरूलाई सुनाइसकेको छु। र फेरि मेरो कविता, म कविताको एउटा कविको मुलुकमा जन्मेको हुँदा मेरो लय र छन्द पनि मेरो घर पोखरा, मेरो जन्म कास्की भएको हुँदा, हंसपुरे सुवेदी भएको ठाउँको हुँदा मलाई त्यही लयमा आउँछ। र एकैछिनमा उहाँले भने चाहिँ कविता भनेको आफैले रचेको राम्रो लाग्छ मलाई। पहिले मैले अरूको गरेको थिएँ, अहिले मैले सेकेन्डमा घरमै बनाएँ र भन्दैछु। एउटा कुरा छ कि हाम्रो एउटा उखान थियो, एउटा हाम्रो गाउँमा खुदी छ, एउटा भगभगेले खु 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 गर्थ्यो र नकर तेरो घर खुदी रहेछ भन्थ्यो अरे। त्यसै छ तपाईँले बुझिदिनु होला मैले भनेको कविता पनि त्यति राम्रो भएन छ भने पनि। र म यसमा मेरो कविताको शीर्षक छ आमाको वेदना। फेरि म आमा भएर होला खुड्किलो पनि पार गर्दै गएँ, कपाल फुल्दै गयो, नाति नातिना हुँदै गएँ, त्यही भएर पनि होला। आमा हुन् जननी कठै जगतकी, सफा छ यिनको मन, जस्तै कष्ट परोस लुकाई मनमा देखिन्छन् यी कञ्चन। लिन्छिन् गर्भ कतै कठै ती भ्रूणहरू राखी मिठो तापमा, खान्छिन् लान्छन् ती फेरि उति नै पिल्सी रापमा। खाएको चिज केही रहन्न पेटमा उल्टी गरिसकियो, चाहेको मात्र कहाँ जन्मने सन्तति बरा जीवन त्यसै मकियो। फेरि उस्तै छ त्यहाँ अर्को पिरलो, छोरा हुनेको जन छोरी जन्मन गई त्यही घरमा पर्यो ठुलो रन्थन। गर्भैमा तुए कठै ती लक्ष्मीहरू हुर्के बढेका पनि बन्छन् फेरि शिकार ती दुष्टहरूका बेहोसीमै रन्थनी। कपीमा लेखेर सकिन्न कहिल्यै आमाहरूको कथा, को आउला वा उपचार गर्छु भनी आमाहरूको व्यथा। साँच सोच्दैनन् दुनियाँ के हुन्छ अब यो आमा बिनाको घर, आमाको घर, आमाको दशधारा अमृत सरी अरू यहाँ के छ र? आमाको दशधारा अमृत सरी अरू यहाँ के छ र? हुनै बाँकी छ फेरि, हेर्नै बाँकी छ फेरि केही समय अमृत बिनाको शिशु। आमाको महिमा बुझेर दिलले बन्छन् कि कोही बिछु। आमाको महिमा बुझेर दिलले बन्छन् कि कोही बिछु।